छोरीलाई सम्झिँदा पछि सरले पनि भन्नुभयो, छोरी हाम्रो मुख हेरेर भए पनि बस्छ, हिम्मत हार्नु हुँदैन, हामी छौँ भनेर।
हजुर हजुर
सरले कल गरिसकेपछि अलिकति भए पनि टर्चर कम भयो थियो।
हजुर।
अहिले पछि अहिले 5-6 दिन चाहिँ मलाई जे होस् नगराइकन एक टाइम खाना खाए नि रिसाउने यत्तिकै भन्दा पनि
म खाता लगाइदिएँ है। तपाईँ पनि आउनुभयो, यो उमेरमा दुःख पाउनुभयो। ल हस् हस् हस्,
सरलाई धेरै धेरै धन्यवाद। छ राति राति घरबाट आउनुहुन्छ, मैले भन्न बित्तिकै मलाई उता टर्चर दिएपछि त मैले उहाँलाई नै हो भन्ने, अरूकोलाई सुनाउनु। अनि उहाँको आत्तिएर आउनु हुँदो रहेछ। आज मेरो श्रीमान हुनुहुन्थेन भने पनि सायद टाइम नलिकन सर खटिराख्नु भएको छ आफ्नो नेपाली चेलीबेटीको लागि। धेरै राम्रो काम गर्नुभएको छ सरले, अझै पनि अगाडि बढ्दै जानुहोला। यस्तो कामहरू चाहिँ रोक्रै पाए रोकेदेखि एकदमै राम्रो।
वर्षको इतिहासमा यस्तो श्रीमान र यस्तो श्रीमतीको जोडी चाहिँ देखाएको छैन। किनभने उहाँबाट चाहिँ उहाँलाई फोन गर्ने, फेरि उहाँले उहाँलाई टर्चर दिने रहेछ, फेरि म कहाँ आइपुगिहाल्ने। काम कस्तो थियो, साउनीले कस्तो व्यवहार गर्थ्यो भन्नु।
मलाई चाहिँ काम हाम्रो सुरुमा ठिक ठिकै थियो होइन, ठुलो फ्यामिलीमा पारेको थियो। हामी दुईजनालाई एउटै घरमा पारिदिन्छु भनेर हामी अर्को एउटा नानी छ मसँग गएको, ऊ र म गएको हो। अनि त्यसपछि उनीहरूले अब इङ्ग्लिस बोलेर अनि यसरी भिडियो बनाएर पठाऊ भनेर भन्यो, भिडियो बनाएर पठाइदियौँ हामी प्र्याक्टिस गरेर भए पनि। अनि त्यसपछि त्यो भिडियोहरू बनाएर पठाएपछि उनीहरूले उहाँ साउलाई पठाउँदो रहेछ हाम्रो भिडियो होइन। अनि इङ्ग्लिस बोल्न जानेको रहेछ यिनीहरूले भनेर, इङ्ग्लिस बोल्न जानेको रहेछ भनेर उनीहरूले अब हुन्छ ठिक छ, यो हाम्रो काम गर्नको लागि चाहिँ मिल्छ भनेर अब लिएर जाँदो रहेछ उनीहरूले। त्यहाँ गइसकेपछि चाहिँ इङ्ग्लिस एकदम उनीहरूलाई हरेक कुरामा इङ्ग्लिसबाट बोल्नु पऱ्यो, एउटा कुरा बुझेन भने जानेन भने अफिसभित्र पठाइदिने यताउता गर्दा रहेछ, गाली गर्ने रिसाउने। अनि त्यही माथि अब हाम्रो मेन कुरो कागज पनि गलत बनाएर पठाएको रहेछ, यिनीहरूलाई इङ्ग्लिस बोल्न आउँछ भनेर पठाएको रहेछ। त्यहाँको कुवेती पनि एकदमै रिसायो, किन झुटो बोल्यो, तेरो एजेन्ट राम्रो छैन अनि तेरो एजेन्ट ठिक छैन, झुट बोलेको हामीलाई मन पर्दैन, किन झुट बोलेर पठायो, तिमीहरूलाई पढ्न आउँदैन, इङ्ग्लिस बोल्न आउँदैन भनेर पहिले भन्नु पर्थ्यो, किन झुट बोल्यो, तिमीहरूको केही गल्ती छैन, तिमीहरूको काम राम्रो छ ठिक छ, तर एजेन्टले झुट बोल्यो, हामीलाई काम भन्दा पनि इङ्ग्लिस बोल्ने मान्छे चाहियो भनेर भन्यो उनीहरूले। अनि त्यसपछि वहाँबाट हामीलाई एक महिना 1.5 महिनामा पठाइदियो, अफिस पठाइदियो। अनि त्यसपछि अफिस पठाएपछि अफिस नपठाउँदा अफिस पठाउँछु भनेर भन्दाखेरि तिमीहरू अफिस जान्छौ कि नेपाल जान्छौ भनेर सोध्यो हामीलाई होइन। अब हामी त पहिला सुरुमा गएको त थाहा थिएन, हामीलाई थाहा हुन्थ्यो भने हामी नेपालै जान्छौँ भनेर भन्थ्यो। नेपाल जान्छौँ भन्यो भने चाहिँ त्यहाँ अब उनीहरूले राखेर एजेन्टलाई पैसा दिन लगाएर नेपाल पठाउँदो रहेछ, राम्रो मान्छे भयो भने चाहिँ। अनि नेपाल जान्छौ भनेर सोद्धाखेरि हाम्रो एजेन्टहरूले फोन गरेर सोध्यो, दुई तिनजनालाई फोन गरेर भन्यो क्या, नेपाल जान्छु चाहिँ कुनै हालतमा नभन है, माइआइबी नेपाल भनेर भन, नेपाल चाहिँ हामी जाँदै जाँदैन, हामी यहीँ कुवेतमा काम गर्ने हो, काम गर्न आएको हो, हामी गरिब छौँ यताउता भनेर भन, नेपाल जान्छौँ चाहिँ कुनै हालतमा नि नभन भनेर भन्यो। नेपाल जान्छु भन्यो भने तिमीहरूलाई पुलिस चौकीमा लान्छ, उहीँ राखिदिन्छ, झन् बिजोग हुन्छ भनेर हाम्रो एजेन्टले भन्यो। अनि हामी चाहिँ होला नि त भनेर अनि हामी नानी र म भएर हामी नेपाल जाँदैनौँ, हामी यहीँ काम गर्छौँ म्याडम भनेर भन्यौँ। त्यसपछि उसले एक हप्ता वार्निङ दियो होइन, एक हप्ता टाइम दियो, अब तिमीहरूले त्यसपछि के गर्छौ व्यवहार भनेर। अनि त्यसपछि फेरि पनि अनि उसलाई चित्त बुझेन, नानीले मलाई स्यान्डविच बनाएर लिएर आऊ भनेर भन्दाखेरि अब हाम्रो यहाँ स्यान्डविच अब अर्कै हुन्छ होइन, उनीहरूले चाहिँ खबुज स्यान्डविच भनेर भन्दो रहेछ। अनि त्यो खबुज स्यान्डविच बनाएर लिएर आऊ भन्दाखेरि त्यो नानी मेरो दिदीको आफ्नै छोरी हो। अनि त्यसपछि उसले चाहिँ मेरो आन्टीलाई गाली खान्छ भनेर ऊ पहिल्यै दौडेर गयो स्यान्डविच बनाउनलाई। अनि उसले चाहिँ अन्डा फ्राई गरेर ल्याइदिएछ। अनि म्याडम एकदमै रिसाउनु भयो, नबुझेर किन हिँड्यो भनेर। अनि त्यसपछि एजेन्टलाई फोन गरेर एजेन्टलाई पनि गाली गर्यो, किन तिमीहरूले झुट बोलेर हामीलाई यस्तो मान्छे पठाएको भनेर रिसायो। अनि त्यसपछि म जाँदिनँ भनेर भने।
भनेपछि तपाईँहरूले अब त्यहाँ इङ्ग्लिस भाषा नबुझेर अप्ठ्यारो पर्यो, स्यान्डविच बनाएर भन्दा अन्डा बनाएर लाँदाखेरि अनि तपाईँहरूलाई कस्तो व्यवहार गर्यो त्यहाँको अब साउ साउनीले?
हजुर, इङ्ग्लिस। हजुर, त्यहाँको साउनी चाहिँ साउनी वकिलनी रहेछ होइन। साउ पनि ठुलो मान्छे, एकदम बुझ्ने नै भनौँ न। मेन गल्ती हाम्रो एजेन्टको रहेछ हामीले बुझ्दाखेरि चाहिँ।
एजेन्टले झुक्क्याएर अङ्ग्रेजी बोल्न जान्ने छन् भनेर पठाइदियो।
हजुर हजुर। अनि अङ्ग्रेजी बोल्न जान्ने छन्, पढेको छ भनेर कागजै बनाएर पठाएको रहेछ उनीहरूले, पेपरै साइन गरेर पठाएको रहेछ। अनि त्यसपछि अब साउनीहरू रिसाउनु भयो, ठिकै छ अब तिमीहरू नेपाल जान्छौ भने म नेपाल पठाइदिन्छु भनेर भन्दाखेरि नेपाल पठाउँदैन यिनीहरूले, चौकीमा राख्छ, ठुन्छ तिमीहरूलाई भनेर डर देखाइदियो हामीलाई। त्यही भएर हामी अफिस गयौँ, हामीलाई अफिस लैदियो भनेर अफिस गयौँ। त्यस्तो काम जति पनि पाउँछ भनेर अफिस गइसकेपछि फेरि अर्को घरमा लिएर गयो हामीलाई होइन, छुट्टा छुट्टै घरमा पारिदियो फेरि। अनि एकदमै गाह्रो, अब यहाँबाट जाँदाखेरि सानो सानो घर हेरेर सानो फ्यामिली हेरेर हामी पारिदिन्छौँ, अनि हामीले पठाएको त्यस्तो हुँदैन, टेन्सन लिनु पर्दैन, काम पनि सबै मेसिनले गर्नुपर्ने काम हो, भाँडा मोल्ने धरी मेसिनले मोल्छ भनेर भनिदियो कि हाम्रो एजेन्टहरू पठाउँदाखेरि। अनि हामी त अब थाहा छैन होइन, देखेको छैन, बुझेको छैन, गएपछि बल्ल बुझ्यो। अनि कामहरू सजिलो हुन्छ भनेर सोद्धाखेरि उहाँ त 18-19 घन्टा खट्नुपर्छ अरे, के हो रेस्ट टाइम पनि मिल्दैन अरे भनेर भन्दाखेरि कसले भने यस्तो, उनीहरू पनि मान्छे हो, बुझ्छ, अनि रेस्ट टाइम हुन्छ, त्यत्रो काम हुँदैन, केही हुँदैन, मान्छेहरू जे पनि बोल्छ भनेर भन्यो होइन। पैसा यति हुन्छ उति हुन्छ भनेर भन्यो। अनि ठिकै छ नि त, अब राम्रो हुन्छ भने अब चिनेकै अब छिमेकी जस्तै पनि हो होइन, उतै घरतिरकै पर्थ्यो, अनि राम्रै होला भनेर 1.5 वर्षसम्म भनेको हो त्यो एजेन्टले। हामी गएको थिएन कि 1.5 वर्षसम्म भन्यो उसले राम्रो हुन्छ पठाऊ पठाऊ भनेर भन्यो।
तपाईँको एजेन्टको नाम चाहिँ भनिदिँदा हुन्छ उहाँको चाहिँ के अरे नाम?
अनि त्यसपछि ज्ञानु श्रेष्ठ।
ज्ञान श्रेष्ठजीले।
हजुर,
अहिले उहाँले 1,70,000 रुपियाँ पैसा पठायौँ हामीले भन्ने पनि भनाइ छ उहाँले। तर 1,70,000 पठाएको तपाईँले कुनै कुनै त्यसको प्रमाण दियो भन्दा दिन सक्नु चाहिँ भएको छैन।
उसले छिनछिनमै कुरा फेर्छ।
कति लगानी गरेर जानुभयो? कति लगानी पैसा तपाईँ?
पैसा त लगानी
मेरो लगानी चाहिँ अब उनीहरूले के भनेको थियो भने पासपोर्ट बनाएको पैसा पनि म दिन्छु 10,000 भनेर भनेको थियो होइन। तर हामीले चाहिँ हामीलाई पैसा भन्दा पनि हामीलाई उता गएर राम्रो हुनु पर्यो, काम राम्रो हुनु पर्यो, हामीलाई राम्रो व्यवहार हुनु पर्यो भनेर भनेको थियो। अनि त्यसपछि पैसा पासपोर्ट बनाउने अनि हामी जुन होटेलमा आएर बसेको खर्च भनेर भनेको थियो नि सर, हामीले बेहोर्नु पर्यो त्यो भनेको थियो नि, हामी आफ्नै खर्च गरेको त्यो बेला पनि हामी आफ्नै खर्चले बसेको, किनकि हामीलाई उता गएर राम्रो होस्, राम्रो गरिदियोस् भनेर अब सबैले उनीहरूको मार्फत खाए पनि हामीले आफ्नै खर्चले बसेको थियो कि।
हो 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 हो
आज तपाईँलाई रेस्क्यु नेपालको टिम विशेष इन्द्रलाल गोलेको पहलमा आज नेपाल आउनु भएको छ, के भन्न चाहनुहुन्छ यो संस्थालाई?
यो संस्थालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। सर आफै पनि बिचरा यति बुढो मान्छे भएर आफै रोगी हुनुहुन्छ, प्रेसरको सुगरको म दबाई खाँदै काम गर्छु भन्नुहुन्छ। दिनमा एकछिन पनि सरलाई फुर्सद टाइम नलिकन सर खटिराख्नु भएको छ आफ्नो नेपाली चेलीबेटीको लागि। धेरै राम्रो काम गर्नुभएको छ सरले, अझै पनि अगाडि बढ्दै जानुहोला। यस्तो कामहरू चाहिँ रोक्रै पाए रोकेदेखि एकदमै राम्रो हुन्थ्यो भन्न चाहन्छु होइन। एकदमै लोभ लालच देखाएर फसाउँदो रहेछ। जब उता गइसकेपछि हाम्रो त्यहाँ जसरी हामीले यहाँ खसी बोका डिल गर्छ त्यस्तै हुँदो रहेछ हाम्रो, त्यस्तै हुँदो रहेछ।
हो, एकदमै हो छोरी चेलीलाई
विदेशमा खसी बोका डिल गरे जस्तै रहेछ।
हो, त्यही हो सर, मैले बुझेको अनुसार चाहिँ उनीहरूले मैले बुझे अनुसार चाहिँ अब हामीले पनि कुरा गर्दाखेरि त बुझिन्छ नि त सर।
हो, एकदमै हो हो
अनि जस्तो हामीले आफ्नो सामानहरू बेच्छ नि, त्यही हामी सामानै हो कि उनीहरूको लागि, सामानकै भाउमा अब उनीहरूले भनेको मूल्य दियो भने ठिकै छ, नत्र भने उनीहरूले तर्पाएरै राखिदिन्छ अफिसमा, त्यस्तो हुन्छ।
हो।
मैले बुझेअनुसार चाहिँ मलाई दोस्रो घरमा जाँदाखेरि एकजना बुढी आइमाई थियो, एकदमै ठुलो घर थियो, सबै आफैले गर्नुपर्ने।
भनेपछि तपाईँलाई चाहिँ काम
त्यहीँदेखि नै हो म बिरामी भएको। एक दिन काम गरेँ, भोलिपल्ट अफिसमा फोन गरेर म फर्केर आएँ। त्यसपछि तेस्रो घरमा जाँदाखेरि 11 दिन मैले दबाई खाएर ब्रुफिन भन्ने दबाई दिएको थियो। त्यो एकदम उताको दबाई त 500 mg कतिको हुन्छ होइन, एकदम काम गर्नुपर्ने। तर त्यो दबाई खाँदा पनि मलाई खासै रिलिफ भएन। यहाँ बान्ने त्यो उस कम्मरमा बान्ने कुरा पनि ल्याइदिनु भएको थियो, किनकि उसले जसरी भए पनि उनीहरूलाई काम गराउनु छ नि त सन्चो बनाएर, अनि त्यो बान्ने कुरा पनि ल्याइदियो, दबाई ल्याइदियो, तर पनि मलाई रिलिफ भएन।
मिनरल वाटर मिनरल वाटर हो हो।
अलिकति सन्चो भइसकेपछि उनीहरूले अब नेपाल त पठाउँदैन होइन, आधी आधी पैसा हाल यताउता भनेर भन्दै थियो। अनि पछि ठिकै छ, अब बिस्तारै सन्चो भएर काममा जान्छु भनेर भने। अनि 11 दिन आराम गरेर म काममा गएपछि पनि फेरि काममा गएँ। अनि त्यसपछि काममा जाँदाखेरि त्यहाँ चाहिँ के भयो भने 4वटा बच्चा भएको छ होइन, 4वटा बच्चा थियो, बुढाबुढी थियो, राम्रै थियो जे होस् होइन। साउसाउनीहरूले अब आफूलाई त्यस्तो नराम्रो व्यवहार चाहिँ गर्थेन, राम्रो थियो। साउनी मेन कुरो साउनी बुझ्ने थियो। म आउँदाखेरि पनि ऊ अङ्गला हालेर रोएको थियो साउनी।
यसो उहाँको बारेमा भन्नुपर्दा, उहाँको बहिनीको बारेमा बुझ्नु पर्दा के छ भने त्यहाँको साउ साउनीले भन्दा बढी चाहिँ हाम्रो नेपाली एजेन्टले दिदीबहिनीले बढी उहाँलाई अफिस ल्याइसकेपछि तनाव दिने, टर्चर दिने, कुटपिट गर्ने अनि हतोत्साही बनाउने, बढी मात्रामा आत्तिने कुराहरू बढी गरिदिने, पैसा मगाऊ पैसा मगाऊ, पैसा बिनाको नभए तिमीलाई चाहिँ मारेर बोरामा प्याक गरेर फालिदिन्छु भन्ने समेत प्रश्न जवाबहरू चाहिँ हाम्रो नेपाली दिदीबहिनीबाट पनि भएको हो।
एजेन्टले चाहिँ धेरै पैसा मागेछ हो, हाम्रै नेपाली चेलीबेटी दिदीबहिनीहरू नै त्यस्तै डेली ब्याग फालिदिन्छु, केस हालिदिन्छु, फसाइदिन्छु भन्ने कुराहरू डर देखाउँदो रहेछ उनीहरूले।
तपाईँले नि मारेर फालिदिन्सम्म भने
मलाई त्यो चाहिँ भनेन सर, राम्रो हिसाबले चल्छस् भने चल होइन, नत्र भने तेरो ब्याग निकालिदिन्छु बाहिर, तँलाई बाहिर निकालिदिन्छु अनि कुवेतीलाई भनेर केस हाल्न लगाउँछु भनेर भन्यो। म डराएन, हाल्न लगाउनु यदि त्यस्तै हुनु छ, आफूले गल्ती गरेको छैन भने किन डराउनु। अनि ठिकै छ तपाईँहरूले त्यस्तो सोच्नुहुन्छ भने भनेर भने मैले। उताको त्यो एजेन्ट चाहिँ हाम्रो पाकिस्तानी थियो है, अनि उसले चाहिँ जे होस् बुझ्थ्यो, त्यसले चाहिँ कहिले पनि त्यसरी अब नराम्रो उस गरेन, ठिकै छ तँलाई काम गर्न मन छैन, काम गर्न सक्दैन, तँलाई सन्चो छैन मनिका, त घर जान्छस् भने तेरो एजेन्टलाई पैसा माग अनि जा, हामीलाई केही छैन भनेर उताकोले चाहिँ घर जा भनेर भन्यो। तर यता चाहिँ डेली कुराहरू फेरिराख्ने के।
सबभन्दा तपाईँको एजेन्ट चाहिँ एकदमै हामीले संवाद गर्ने क्रममा दिनको दुईपल्ट मसँग संवाद हुने होइन, अफिसमा टाइममा गएपछि संवाद हुने, खालि कहिले 70,000 मात्रै भयो, कहिले 60,000 मात्रै भयो भनेर भनिरहने, तर कहिले फास्ट काम नगर्ने।
हजुर एकदमै त्यो खालि बहाना, तर त्यो उसको एउटा बहाना हो।
अनि पछि चाहिँ उहाँलाई चाहिँ अलिकति हामीले अलिकति एकदम मानव बेचबिखनमा चाहिँ तपाईँलाई मुद्दा हाल्छु भनिसकेपछि बल्ल तपाईँको पैसा पठाएर उहाँलाई नेपाल ल्याउन सफल भएका हुन्। तर उहाँले पैसा तिरे तिरेन त्यो त थाहा भएन।
उनीहरूले त्यो पैसा पठाउने भन्ने चाहिँ एउटा बहाना मात्रै हो सर, किनभने अहिले अब केटीहरू पठाएर बल्ल हामी आएको हो खास होइन।
तपाईँको बाहिर जाने विदेश जानुपर्ने बाध्यता के हो? काखमा सानो छोरी लिनु भएको छ, कतिवटा बच्चा तपाईँको?
मेरो यही एउटा नानी हो सर।
नानी श्रीमान
हजुर श्रीमान हुनुहुन्छ, अब श्रीमान पनि खासै त्यस्तो अब गाह्रो काम गर्नु सक्नुहुँदैन होइन, उहाँको पनि समस्या छ, सरलाई थाहा छ, सरले चिन्नुभएको छ।
बिरामी जस्तो
उहाँको श्रीमान पनि बिरामी छ, उहाँले पनि काम राम्ररी काम गर्न सक्ने उहाँको शरीरमा त्यस्तो छैन।
त्यही भएर त्यही पनि उहाँले बिचरा भन्नुभएको थियो, म एयरपोर्टमा जाँदाखेरिसम्म प्लेन चढ्न जाने बेलासम्म भन्नुभएको थियो, बुढी नजान, म दुःख गर्छु तेरो लागि, जतिसुकै दुःख गर्न परे पनि म गर्छु, त नजा, हामी जस्तो हुन्छ त्यस्तैमा रमाउने भनेर भन्नुभएको हो होइन। तर मैले पनि मेरो बुढो मेरो श्रीमान छोरीको लागि केही गर्छु भनेर म गएको थिएँ, तर आफूले सोचेको जस्तो भएन, ज्यानले साथ दिएन सर होइन। मेन कुरो त्यही हो। अहिले पनि अब सन्चो छैन, अब आएर राम्रोसँग म जचाउनु पऱ्यो एकचोटि भनेको, उता जचाउन जाऊँ भने अब काममा पठाउँछ उनीहरूले, फेरि काममा जान्छस् भने जचाउन लिएर जान्छ, नत्र लिएर जाँदैन भनेर भन्यो। त्यसपछि यहीँ आएर जचाउने भनेर भन्यो। त्यही हो, आज सर हुनुहुन्थेन भने हाम्रो चेलीबेटीहरू कति दुःख पाउँथे, कति मर्थे होला होइन। एकदमै सरले चाहिँ धेरै गर्नुभएको छ यो रेस्क्यु नेपाल टिमलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि उहाँ दिदीले चाहिँ धेरै दुःख चाहिँ उहाँले पाउनु भएको रहेछ, धेरै दुःख होइन।
एकदमै एकदमै।
नानी के बोल्छन्? सानी नानी बोल्ने, तिम्रो नाम के हो?
मामाको के छ सर?
बोल्नु बोल्नु,
नाम के हो तपाईँको?
नाम के हो भन्न न?
नाम के हो?
इन्जिनियर।
मेरो नाम एन्जिनी जान हो।
के भन्नु
मेरो मामुलाई झिकाएको धेरै धन्यवाद छ।
हो? तिमी रुवा थियौ, मामुलाई गाह्रो भयो दुःख भयो भन्दा मामुसँग बोलेको थियौ तिमी फोनमा, आज खुसी लाग्छ?
तपाईँ झिकाउनु भयो, मैले धन्यवाद भन्न चाहन्छु।
अब विदेश पठाउने कि नपठाउने मम्मीले? नपठाउने? के छ त बहिनी, अब जाने मन छ कि छैन तपाईँलाई?
म भेट्ने बित्तिकै रोएको के, म चाहिँ जाँदैन सर होइन, म खास जाने पनि थिएन।
अब बाहिर फेरि जाने यो विचार?
अब त्यस्तै अब राम्रो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर अब गइयो।
म अब चाहिँ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने एजेन्टहरूले जति पनि लोभ लालचहरू देखाउँछन् उता गएर त्यस्तो केही पनि हुँदैन होइन। यहाँ अब यति राम्रो व्यवहारले सबै हामी गरिदिन्छौँ, टेन्सन नलिनु, एक महिना दुई महिना जति बस्नु परे पनि खाना बस्न होटलमा हामी गरिदिन्छौँ भनेर कति दिदीबहिनीहरूलाई राखी पनि रहेको छन् अहिले होइन। तर त्यो दिदीबहिनीहरू चाहिँ के भन्न चाहन्छु भने खानै नपाए पनि अरूको ठाउँमा चाहिँ नजानु त्यसरी, यदि जानु नै छ भने श्रम गरेर राम्रोसँग राम्रो काम हेरेर जानु होला भन्न चाहन्छु। त्यही हो, लोभ लालचमा नपस्नु, जे छ त्यसमै रमाउनु, उता गर्ने दुःख यहाँ गऱ्यो भने यहीँ पनि हुन्छ भन्न चाहन्छु।
तपाईँलाई विदेशमा हुँदा सबभन्दा बढी यहाँ याद हुन्छ नि, आफूलाई दुःख पर्दा अप्ठ्यारो पर्दा कसलाई सम्झिनुभयो बढी?
म त मेरो श्रीमानलाई हो सर,
नजा नजा भन्नुभएको थियो।
एकदमै। मलाई जे यति केही पर्दा पनि म उहाँलाई नै सम्झिन्छु। मेरो आमा पछिको दोस्रो रूप भनेको उहाँ नै हो, मेरो आमा पछाडिको। एकदमै मेरो श्रीमानले चाहिँ मेरो लागि धेरै गर्नुभएको छ होइन। हजुरहरूले पनि देखिराख्नु भएको छ, राति राति घरबाट आउनुहुन्छ मैले भन्न बित्तिकै। मलाई उता टर्चर दिएपछि त मैले उहाँलाई नै हो भन्ने, अरूकोलाई सुनाउनु, अनि उहाँको आत्तिएर आउनु हुँदो रहेछ। आज मेरो श्रीमान हुनुहुन्थेन भने पनि सायद के हुन्थ्यो थाहा हुन्थेन।
यहाँ आउनु भएको छ श्रीमान पनि?
उहाँ पछाडि हुनुहुन्छ।
हजुर,
उहाँ त अफिस पनि रुनु भयो अरे।
ए अफिसमा त उहाँले त यति बिहानदेखि बेलुकासम्म उहाँ
अफिसमा त बिहानदेखि बेलुकासम्म बस्नुहुन्थ्यो उहाँ। त्यो छोरीले हामी सबैले चिन्छ हाम्रो टिमलाई, किनकि धेरै भयो नि त उहाँ बस्नु भएको, बिहानदेखि नै आएर बस्नुहुन्थ्यो कि।
यो छोरी त यति ज्ञानी छ, फेरि यति ज्ञानी छ।
दुईचोटि काठमाडौँ आएर बस्नुभयो।
अहिलेसम्मको इतिहासमा 16 वर्षको इतिहासमा यस्तो श्रीमान र यस्तो श्रीमतीको जोडी चाहिँ देखाएको छैन। किनभने उहाँबाट चाहिँ उहाँलाई फोन गर्ने, फेरि उहाँले उहाँलाई टर्चर दिने रहेछ, फेरि म कहाँ आइपुगिहाल्ने बिहानदेखि ठ्याक्कै।
बिचरा यो भाइले त राम्रोसँग खाना नि खाएको छैन।
अनि बिचरालाई यो बच्चालाई फेर्ने लुगा समेत नभएको हुनाले हामीले लुगा पनि किनिदियौँ।
त भोको बस्छस् भने म किन खाना खानु, म नि भोकै बस्छु भन्नुहुन्छ।
यो भाइले त खाना खाएको छैन, साँच्चै हो। यस्तो माया गर्ने श्रीमान त हुँदैन।
ल यसो गरौँ न, अन्तमा चाहिँ के गर्ने भने यसरी वैदेशिक रूपमा जाने क्रममा कुनै पनि छोरी चेलीहरू तपाईँहरू भिजिट भिसामा नजानुहोला,
नानी फेरि यति ज्ञानी छ।
नजान्नु होला।
घरको काममा नजानुहोला। यो भनेको नेपालको कानुनले गैर कानुनी हो, यो मानव बेचबिखन हो। तपाईँहरूले पनि जाँदाखेरि भिजिट भिसामा हो कि वर्किङ भिसामा हो कि के काममा हो, आफूसँग के सिप छ, के कला छ, यी कुराहरू सबै कुरा तपाईँहरूले बुझेर चाहिँ जाँदा राम्रो।
श्रीमान।
यदि तपाईँहरूले बुझ्नु भएन भने हामी के भन्छौँ भने वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएर तपाईँहरूले निःशुल्क परामर्श लिने र तपाईँको वैदेशिक रोजगारको गन्तव्य सुरक्षित गराउनको निमित्त हामी सहयोग गर्नेछौँ।
श्रीमान।
अहिलेलाई धन्यवाद।